भुइँमा।
यसले चोख्छु म।
यो चाहिँ आमाले यहाँ यो काटे उखु काटेर राख्नुभएको यत्तिकै सुकिसके। मैले दुईवटा लगेँ थियो अस्ति नै, हिजो एउटा खाएकै छैन, त्यस्तै छ त्यो एउटा चाहिँ मौकै पर्दैन हौ खानु पनि। अनि यहाँ यस्तो भएछ, प्लास्टिकमा रहेछ, मैले खनाएर राखेको, देख्दै देख्दैन। बेलुका आएर पनि खानाहरू एकछिन बसिन्छ, खाना खाइन्छ, फेरि यो खाने मौकै पाउँदैन, यादै हुँदैन के। आज हाम्रोमा फेरि रोटी बन्दैछ, रोटी आलुवाला रोटी पराठा कहिलेकाहीँ चाहिँ बनाइदिनुहुन्छ आमाले। यो बिहान खानुहुन्छ?
के भन्नु, म त खाइसकेँ। त्यो त्यस्तै राख्यो भने कुहिएर जान्छ, खाँदैन, अनि ताछेर राखिदिएको नि। झोल पनि चुहायो।
झोले चुयो त। यो के अरे रस त छ क्या आमा, तर खल्लो छ।
अलिक खल्लो छ।
आमा यो किन निकालिरहनु भयो यो?
टिम्बुर हौ, पिनेर राखेको।
ए ओके, ए आलु हाल्नुलाई। म आज खाजा एउटा पराठा यहीँ खान्छु, म लाँदिनँ। खाजा खाने बानी नै नहुँदो रहेछ।
धनकुटाबाट ल्याएको बिस्कुटहरू छ, त्यो लैजाऊ खाऊ।
खानेकुरा त छ कि, त्यो त टाइमिङै मिल्दैन के। म दुध बसालेको छु त। बाबु र कविताको आइपुग्यो खाजाहरू। आउनुहोस् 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 बाबु, जाऊ हात धोएर आऊ। यहाँ राखिदिन्छु है कविता, उठाउ त यसलाई, यो उठा न बुकलाई।
दिदीले हिसाब गरिसक्नु भएको छ?
हिसाब गरेँ मैले, लिनुहोस् म्याडमजी,
Thank you so much dear.
welcome. ल नानु, नानी अरे बाबु, यो चाहिँ बाबुको तेरो पराठा चाहिँ ल्याइदिन्छु ल। यो चाहिँ बाबुलाई चाहिँ यहाँ हुन्छ चाहिँ कविताको यहाँ।
Okay
यो चाहिँ बाबुलाई दुध, आज अलिक धेरै हाल्दैछ दुध, भरि हालेको थियो फेरि मैले खनाएको। ल बस, कविताको पनि आइपुग्यो। ल कविताको पनि मैले यो चटनी ल्याइदिएछु अलिकति, अनि घिउ यहाँ ल्याइदिएछु, जति खाने खानु है।
okay okay.
तिमी खान्छौ घिउ? नखाने भनेर नल्याइदिएको नि। मिठो लाग्यो?
लाग्यो।
यति हेर न हजुर, मिठो लाग्यो भन न, के को लाग्यो भन्दाखेरि लाग्यो। ल खै सिधै बस यसरी
Short and sweet.
हो, खाऊ न त। चाखौँ त म पनि आज चाहिँ खान्छु यो एउटा पराठा चाहिँ। आमाले खाजा पनि लैजाऊ भन्दै हुनुहुन्थ्यो, नलाने खाजा चाहिँ
अलिक पुऱ्याउने त्यस्तै चिया पकाउनु अब।
अलिक करार। ए आमा र मलाई अब चिया बनाउनुहोस्। कवितालाई कफी भयो, बाबुलाई दुध भयो, नानी त स्कुल गइसक्यो। मेरो चाहिँ यहाँ आमाको त सुक्खा पराठा हो।
बाबु 5 किलो घट्यो होला।
5 केजी चाहिँ, 5 केजी घट्यो बाबु तिमी?
बाबु कतिको पातलो फिल हुँदैछ?
यो ल्याउ त तिम्रो प्लेटमा, त्यसमा राख्नु पर्यो।
पातलो भएको जस्तो लाग्दैछ? कति केजी? 10।
10 किलो? तिमी मान्छे 20 केजी, 20 किलोको।
त्यो त भएन।
हँ बाबु, तिम्रो आँखा त बिरालोको जस्तो टल्किरहेछ, बिरालो
आज त यसको चस्मा बनाउनु दिनुपर्ने है।
नै त बाबु दोबाटेमा भएको जस्तो, मेरो भेना खै भन्ने जस्तो आँखा हुन्छ नि फेरि। आज फ्राइडे है, मलाई बिहिबार शुक्रबार कस्तो राम्रो लाग्छ, दोबाटे आउँछ बिहिबारमा, अनि होइन फ्राइडेमा, अनि उसमा चाहिँ ऊ आउँछ त्यो अर्कोहरू। आमा म त लिनु थालेँ है, यहाँ फेरि कवितालाई ढिलो हुन्छ भनेर,
मलाई त सबभन्दा राम्रो शुक्रबार हो।
किन भोलि छुट्टी हुन्छ भनेर। सानो गरिदिनुहोस् न। आमाले अचार हिजो अचार बनाउनु भएको यहाँ छ। स्टार्ट गरेको जति छिटो गर्छु भन्दा पनि नभ्याउने रहेछ बाबै। एकछिन तातो छ है, ल तिमीहरू निस्किँदै गर त। बसुन्धरा पुऱ्याइदिनु पर्ने हो,
के पठाउन जाउँ?
पर्दैन मै पुऱ्याइदिन्छु, किन पठाउनु पर्ने त्यहाँबाट माइक्रो।
यो चाहिँ अब रेड कलरको हो कि क्या हो?
आज साइली आमाको त्यो वाल माथि र त्यो उता बाटोमा त्यस्तो जस्तो लाग्यो।
हेर्नु न मेरो हेर्नु न सुरुवाल यस्तै हिँड्दै रहेछ म। कविता हेर्दा मेरो खुट्टा
यस्तै जान्थ्यो।
भयो। ल है त आमा, बाई बाई।
Bye bye.
यो काम चाहिँ मैले हिजो जाँदा जाँदा छोडेर गएको, जाँदा जाँदा के गर्दा गर्दा यो काम गर्दा गर्दा बत्ती गइहाल्यो। बत्ती जाँदाखेरिमा एकछिन कुऱ्यो, बत्ती आएन। त्यो भएर चाहिँ अब आँखा नदेख्ने भएपछि छ नि त, चार्जिङ बत्ती त छ तर पनि त्यति राम्रो क्लियर हुँदैन नि त, यो सिलाइ गर्दा सिधा आउँदैन। त्यो भएको कारणले चाहिँ मैले यो छोडेर गएको थिएँ। अब चाहिँ म यो स्टार्ट गर्दैछु साथीहरू। अब म यो बनाइसक्छु, त्यसपछि कुर्ताको त थोरै मात्रै काम बाँकी छ। ओ my God, फेरि बिर्सेर आएँ म त। इलास्टिक ल्याउनु पर्ने थियो घरबाट, बिर्सेछु के। अहिले खोज्छु कुनाकानीमा, पाएँ भने लाउँछु। हिजो इलास्टिक खोज्नुलाई मलाई टाइम भएन, सिधा लिएर आउँछु भनेको। यहाँको चाहिँ यति टुक्रा मात्रै बाँकी रह्यो कि। अब यहाँ खोज्छु, त्यही पनि कतै कुनाकानीमा छ कि हेर्छु, सुरुवालमा लाउनु लागि। यो चाहिँ मेरो सकिएको छ। अनि म आइरन गर्नु लागेको। सुरुवाल गर्छु। यस्तो गीत बजेछ नि केही यहाँ भिडियो बनाउनु पाइरहेको छैन हत्तेरिका। मेरो चाहिँ रेडी भइसकेछ है यो। अनि रेडी त अघि नै भएको थियो, तर के गरौँ, तल गीत बजेर यस्तो कि 1.5 घन्टासम्म गीत बज्यो कि मैले यो खिच्नु पाएन के, दिमाग खराब भइरहेको थियो मेरो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म आएकोदेखि अहिले कति बजिसक्यो भने 2 बजिसक्यो होला, बढी नै भइसक्यो होला। यो रेडी भएको, त्यसपछि मात्रै खिच्छु भनिरहेको थिएँ। के गर्ने, अघि आइरन गर्दा पनि थोरै थोरै खिच्यो, किनभने गीतले हैरान पार्यो मलाई। मैले यसको यो बुट्टा काटेरै यहाँ राख्ने सोचेको थिएँ कि यसमा, फेरि म चाहिँ होस् बाउला मात्रै अलिकति राम्रो देखोस् न त, यहाँ चाहिँ नलगाउँ, सिम्पल यो बोर्डर मात्रै भयो। यसलाई चाहिँ यसो गरेर अब यहाँ त यो भइहाल्यो। अस्ति चाहिँ मैले पहिला यो मात्रै हाल्ने सोचेको थिएँ नि त, यो माथिको मात्रै, अनि पछि यस्तो तल हेरेको त यो फेरि झनै राम्रो लाग्यो मलाई। अनि त्यो भएर मैले यो पनि राखेको छु है यसरी। यो चाहिँ यसरी छ यो। अनि यो प्लाजो भयो। मैले आफ्नो पनि यो वाला कलरको छ नि त मेरो, आफ्नोमा चाहिँ मैले भित्री नहालेर बनायो, तर अलिकति टाँसिन्छ कि त्यो भित्री नहाल्दाखेरिमा। यो चाहिँ मैले भित्री हालेछु क्रेपको। अनि यसरी म सल राखेर देखाउँछु है त। यो शङ्ख बज्दैछ त। यो सल चाहिँ यो है, यो वाला बर्डर चाहिँ त्यो अस्ति अस्ति पनि मैले कतिमा हालेको थिएँ। खास यो र यो एउटै हो नि त, मतलब एउटैमा थियो कि यो। अनि यसको साइडमा पनि यही थियो कि, यहाँ पनि यत्रो चौडा थियो नि, अरूमा पनि मैले फुकाल्दै हाल्ने गर्थेँ नि। अनि फेरि म लिनु जान्छु भनेको बिर्स्यो कि, म आउँदा आउँदै बिर्सेँ। फेरि कवितालाई उता के भन्छ वसुन्धरासम्म पुऱ्याउनु पर्यो, बिर्सेँ। अनि अब के गरौँ त भनेर यसलाई चाहिँ मैले, सल त मेरो हिजो नै बनेको हो नि त, अनि यसलाई चाहिँ मैले हिजो नै बनेको होइन, हिजो मैले छोडेर गएको थिएँ। बत्ती गर्दा गर्दा बत्ती गयो नि त, त्यो भएर छोडेर गएको थिएँ। जे होस् मैले हिजो बिर्स्यो के यसलाई चाहिँ। अनि त्यो भएको कारणले चाहिँ फेरि मलाई धेरै दुःख भयो के। यो सबै फुकाले पहिला यो दुईवटा मसिनो मसिनो, अनि एउटा यो गरेर 3 पिस थियो नि त, त्यो निकालेर फेरि दोबाराबाट फेरि रिपिट गरेँ यसलाई मैले। अनि म सोचेँ यही गरिदिउँ न त, यसमा हालेर राम्रो देखेछ कि यसरी यो चाहिँ। अनि तल चाहिँ यही भइहाल्यो। अनि यसमा पनि मैले यस्तो खालको हालौँ कि सोचेको थिएँ, फेरि सोचेँ धेरै झिलिमिली हुन्छ होला भनेर चाहिँ मैले यो केही पनि हालिनँ, यत्तिकै देखेछ है साथीहरू। यहाँ यसरी छ बाउला, सबभन्दा पहिला बाउला हाइलाइट हुन्छ नि त, बाउला देखिन्छ यो। त्यसपछि यसरी मलाई पनि सिलाउनु मन लागिरहेछ, मेरो चाहिँ बुट्टे खालको छैन अलिकति, अनि म पनि सादा सिलाउँछु, चाहे म कालो सिलाउँ चाहे म जे सिलाउँ, मलाई चाहिँ सिलाउनु चाहिँ मन लाग्छ। यो बाटोमै बजारमै यो पसलहरू भयो भने दिमाग खराब हुन्छ हौ, कहीँ टेटे टुटे गीत बज्ने त्यति नै यहाँ दिमाग खराब भएर मलाई त भिडियो खिच्नु नपाएर के फेरि अलि बेलुका हुँदै गयो भने फेरि घाम जान्छ। ल अब यो चाहिँ मैले बनाइसकेँ साथीहरू, बकबक पनि धेरै भयो। ल अब यो मेरो कम्प्लिट भयो। मलाई म फोन गर्नुपर्छ है, यो दिनुभएको चाहिँ 5 महिना त भयो होला कि यो कपडा दिनुभएको चाहिँ मलाई, किन गर्मी थियो नि त। पहिला यसको साडीको फोटो छ कि छैन मसँग हेरौँ है त। गोल्डन छ ब्लाउज त्यसमा चाहिँ। मेरो चाहिँ हालत हेर्नुहुन्छ भने यस्तो छ है, यो ठुलो खालको एप्रोन लाएको छु, अनि यही अनि के भन्छ यो एप्रेन घर लगाएको थिएँ, आमाले धोइदिनु भयो यो पनि होइन। मैले अर्को सानोवाला लाउँथेँ नि त, अहिले चाहिँ यो लगाएको। अब चाहिँ म यो धोएर राखिदिनु भएको रहेछ आज लिएर। यो भयो भने चाहिँ मेरो कपडाको चाहिँ बचत हुन्छ है, नभए त धागो त्यहीँ गयो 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 मेरो त्यो कपडामा पनि भुवा आउने के हालत त्यस्तो छ है। म बिजोग भएर काम गरिरहेको छु। अनि मेरो यो चाहिँ सकियो कि अब आनन्द भयो नि त। अब म साडी ब्लाउज काट्छु, साडीको लागि फल्सको लागि साडी पनि निकाल्छु, त्यो पनि हातले हाल्नुपर्ने छ, साडी त कुट्नु पर्यो। त्यो भएर चाहिँ अब पहिला चाहिँ म ब्लाउज काट्छु है त साथीहरू। त्यही छ त्यहाँ के मेरो यो पछाडिपट्टि सफा गर्छु भन्दा भन्दा कति महिना भयो है, कति महिनादेखि म यहाँ किचन राम्ररी सफा गर्छु, यो बाल्टिनहरू साइड राख्छु, भाँडा साइड राख्छु भनेर कस्तो हुन्छ कि बोल्दा बोल्दा मान्छे आउनुहुन्छ होइन, फेरि कट गरेँ म चाहिँ यसोमा कस्तो अप्ठ्यारो है, कट गरेँ अनि फेरि बोल्नुपर्छ। अनि म के भन्दै थिएँ भने यो किचन सफा गर्छु भनेर म कहिलेदेखि सोचेको छ नि, मेरो त्यहाँ बाल्टी देख्नु भएको छ नि, बाल्टी छ, भाँडाहरू छ, मैले खाना खाएको पनि धोएको छैन, त्यस्तै छ होइन। अनि बाल्टी यहाँ सफा गर्छु भन्दा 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 मेरो त 5-6 महिना बितिसक्यो होला, अस्ति कहिलेदेखि भनेको छु नि त मैले। अनि मलाई यहाँ पर्दा किन्नुपर्ने छ, पर्दा च्यातिएको छ होइन, मेरो कार्पेट च्यातिएको छ, मलाई अब कुन दिन चाहिँ म पर्दा किन्नु जान्छु होइन, यस्तो लाज लाग्छ होइन। तर टाइम निकाल्यो भन्दा निस्किन्छ होला, तर सोध्छु यति काम गरेर जान्छु, फेरि सोध्छु आज होइन भोलि जान्छु भन्छु, त्यस्तै हुँदो रहेछ कि। हेर्नु न पर्दा किन्ने खोइ के भन्ने अब है, टाइम नभएको भन्ने कि टाइम नभएको टाइम छैन भन्नुहुन्न भन्छ, के गर्ने। अब चाहिँ म ब्लाउज काट्छु है त साथीहरू। अब मैले त्यहाँ पछाडि मेरो यो बिजोग छ, अनि के भन्ने मैले हो त, हेर्नु न यहाँ यस्तो छ साथीहरू। अनि मेरो यो कति सुन्दर बनिसक्यो। अनि भिडियो पनि घरमा पनि त्यस्तो धेरै बनाएको छैन क्या, थोरै यस्तो हतार हुन्छ अहिले। अब अस्ति अस्ति कविता घरबाटै काम गर्थेँ नि त, अहिले चाहिँ अब अफिसै जानुपर्छ भनेछ होइन, अफिसै जानुपर्छ भनेर चाहिँ 8:30 बजी निस्किनुपर्छ। अस्ति त मलाई पसलको काम हो, एकछिन ढिलो खोल्दा पनि केही हुन्न भन्ने जस्तो हुन्थ्यो नि त। अनि बाबुलाई कहिलेकाहीँ 8:45 पनि भइहाल्थ्यो जाँदाखेरिमा। अहिले त पहिला जाऊ बाबुलाई पुऱ्याऊ, त्यसपछि त्यहाँबाट फेरि अलिकति ढिलो भयो भने फेरि कवितालाई वसुन्धरासम्म पुऱ्याइदिन्छु, नभए त गङ्गाको चोक आउँछ नि त। त्यही भएर घरको भिडियो त बनाउनु पाउँदैन, त्यस्तै छ साथीहरू। अनि मर्निङ वाकको पनि अलिक मर्निङ वाक बिहान अलिक ढिलो जाँदाखेरिमा चाहिँ मर्निङ वाकको चाहिँ कस्तो भने अब बनाइन्थ्यो नि त अलिअलि 2-3 मिनट भए पनि त्यहाँको नयाँ चिज देख्नु पाउँथ्यो होइन, नयाँ अलिकति नयाँ चिज त के हिँड्ने थियो त्यही बाटो, त्यही पनि अलिकति हुन्छ नि फ्रेस त्यो हुन्थ्यो। अहिले अब राति नै जानुपर्छ नि त, राति भन्नाले 6 बज्नेभन्दा अघि त अँधेरै हुन्छ नि त। गयो अनि मोबाइल अब लगेर जाउँ भने पनि त्यो बाहिर बाहिर खिच्दाखेरिमा डर लाग्ने कि त्यहाँ गल्ली छ नि त, मोबाइलै टिपेर भाग्दै लगी भन्ने जस्तो पनि हुन्छ नि त मान्छेहरूले आफ्नो पाप मन है, अनि त्यस्तो हुन्छ। अनि के गरौँ भन्ने हुन्छ। अनि त्यसपछि मोबाइल पनि लगिँदैन। अब अलिक उज्यालोमा कुनै दिन छुट्टीको दिनमा दिउँसो अलिक ढिलो गएपछि 6:30तिर गयो भने चाहिँ लगेर फेरि खिच्छु, नभए त्यस्तै छ साथीहरू। त्यो भएर आज चाहिँ यो खटर फटरै धेरै छ, बोलेकै हुन्छु होला, अरू चाहिँ आज चाहिँ धेरै भिडियो बनाउनु नै पाएन कि साथीहरू, के गर्ने अब धेरै कुरा गर्दिनँ, अब मेरो काम स्टार्ट गर्छु फेरि है त साथीहरू। अब चाहिँ म एउटा यो काट्छु यसको, अनि एउटा यो दुईवटा काट्छु। अब सिलाउने चाहिँ अब अहिले सिलाइन्छ कि यो सिलाउँछु कि यो सिलाउँछु भन्ने अहिले चाहिँ थाहा छैन कुन चाहिँ। यसरी छ है वर्क, यो यसरी यो भरेकोहरू चाहिँ दिमाग खराब हुन्छ, किनभने पुरै हातले गर्नुपर्ने हुन्छ नि त, यो फुट्ला भन्ने हुन्छ, एक एक डट पनि हातले लगाउनु पर्ने हुन्छ, गलामा पनि पुरा हातले गर्नुपर्ने हुन्छ। पहिला म यो कटिङ गर्छु, त्यसपछि यो गर्छु। हुनु त दुइटै गर्ने हो, जुन गरे पनि हुन्छ। ल म यो काटिहाल्छु। अब मेरो कटिङ भइसक्यो, यो दुईवटा ब्लाउज। अब म एउटा कुन चाहिँ हुन्छ त्यो सिलाउँछु अब पहिला। कति छिटो छिटो टाइम हुने क्या अचेल त, कस्तो यता हल्लिँदा उता हल्लिँदा धेरै काम पनि गर्नु नसक्ने। अब चाहिँ म निस्किन लागेको साथीहरू, मेरो प्याक भइसक्यो, कविता चोकमा आएको छ अरे, अनि त्यो भएर म चाहिँ 7 बजी जान लागेको साथीहरू, घरै गएर भेट्छु। अब एकछिन चाहिँ यहाँ बानेटार पुलनिर रोकेको, पुलदेखि अलिक अगाडि कविता एटिएम गएको छ, हात छिराउने के यतातिर गएको छ।
सबलाई भनेर छिटो छिटो बन्द गरेको नि, सामानहरू पनि राम्रो प्याक नगरेर कति राम्रो फोटो यस्तो फास्ट चल्छ क्या बेलुका त हेर्नु त यहाँ। ल म चाहिँ आइसकेँ फेरि हिजोकै अवस्थामा। के हो बेडभरि पुरै।
त्यो गर्दै थियो, तिमी हो पाइला मेरो माया भन्दै यत्रो इँटा लागेर को हो तिम्रो माया पाइला माया।
होइन के खोइ काट्यो भनेको नि।
काटेको छ यो नाङको भित्र रगत निस्केको थियो यहाँ।
ए सरी आमा सरी, मेरो मोजाले आमाको हातमा मेरो
मोजामा सुई रहेछ भन्छु, अझ मोजाले काट्यो अरे।
त्यही त भनेको, मोजामा कहिले सुई हुन्छ, कहिले मेरो बाउलामा सुई हुन्छ, कहिले मेरो केमा सुई हुन्छ, स्वेटरहरूमा। मेरो बाउलामा त जहिले पनि हुन्छ सुई।
सियो भन्, सुई भन्ने त फेरि
सियो के सियो के सियो। मैले त मिसिनमा हाल्ने भनेर पो लिएर आएको त त्यो मोजा त, मतलब मिसिनमा हाल्यो भने त छिटो सुक्छ नि त, नै त अब लाग्छ 2 दिन मोजा सुक्नुलाई।
ए लिएर आउनुपर्छ, बाहिरै छ,
होइरोस्, आज तेल लगाएर सुत्ने हो, भोलि त
मेरो पनि छ।